दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा हप्ताको दुई पटक विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, विशेष गरी आज चाहिँ बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलको 113 भाग आउने दिन। विशेष गरी सहरिया बुहारी सिरियलको 113 भाग कस्तो आएको छ, त्यस्तै गरी आगामी दिनमा सहरिया बुहारी सिरियल चाहिँ कसरी अगाडि बढ्ला र चाहिँ विशेष गरी सहरिया बुहारी सिरियलका कथावस्तुहरू कसरी अगाडि बढ्लान्, त्यस्तै गरी पछिल्लो समयमा मधु र बसन्तेको सम्बन्ध चिसिँदै गएको छ, अब मधु र बसन्तेको सम्बन्ध कस्तो होला, त्यस्तै गरी रिता र बसन्तेको सम्बन्ध कस्तो हुँदै जाला, त्यस्तै गरी समग्र रूपमा सहरिया बुहारी सिरियल र हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, विशेष गरी गत हप्ता चाहिँ मेरो चाहिँ थोरै स्वास्थ्यमा खराबी आएको कारणले गर्दाखेरि, थोरै म अस्वस्थ भएको कारणले गर्दाखेरि जुन चाहिँ गत सोमबार चाहिँ मैले सहरिया बुहारी सिरियलको बारेमा चाहिँ एकदमै महत्त्वपूर्ण खालका जानकारीहरू लिएर आउन सकेन। एकदमै क्षमा चाहन्छु सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू समक्ष। र आज चाहिँ बिहिबारको दिन पनि म खासै सन्चो भएको छैन, किनभने तपाईँहरूले आज मेरो आवाजबाट पनि चिन्नु भएको छ कि आज मलाई खासै सन्चो छैन भनेर। विशेष गरी चाहिँ पछिल्लो समयमा मौसम परिवर्तनसँगै विभिन्न खालका जुन चाहिँ भाइरल ज्वरो, रुगा खोकी यस्तै लाग्ने क्रममा जुन यस्तै लागिरहेको छ, यो कारणले गर्दाखेरि सबैले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। अब लागौँ सहरिया बुहारी सिरियलका विभिन्न खालका महत्त्वपूर्ण जानकारी सँगसँगै अब आगामी दिनमा सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्ला त भन्ने खालको कुराकानीतर्फ। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको आज बिहिबारको दिन हो। सहरिया बुहारी सिरियलको 113 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। धेरै भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। हेरिसकेपछि जस्ताको तस्तै आफ्नो मनमा लागेका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन चाहिँ नबिर्सिनुहोला। विशेष गरी सहरिया बुहारी सिरियलको 113 भागमा के के भएको छ त, त्यस्तै गरी आगामी दिनमा कसरी अगाडि बढ्ला त भन्नु पूर्वक चाहिँ थोरै चाहिँ 13 भागको बारेमा चाहिँ थोरै रिभ्यू भन्न चाहन्छु। विशेष गरी सहरिया बुहारी सिरियलको 113 भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ, बसन्ते र शिशिरले आफ्नो जन्मदिने आमालाई भेट्न गएका छन् र भेटेका पनि छन्। एउटा यो खुसीको कुरा हो, जुन बसन्ते र शिशिरले जन्मदिनी आमालाई भेटेर उनीहरू एकदमै खुसी भएका छन्। उतातिर फेरि मधु र बसन्तेको सम्बन्धमा चाहिँ थोरै चिसोपना आएको छ, थोरै दुवैको सम्बन्धमा दरार आएको छ। यो कारणले गर्दाखेरि पनि केही कथावस्तुहरूमा दुःखद कुराहरू आए पनि तर बसन्ते र शिशिरले चाहिँ लामो समयपछि आफ्नो जन्मदिनी आमा चिनेका छन्, जन्मदिनी आमासँग भेटेका छन्, भेटेर कुराकानी गरेका छन्। बाउ पनि पोजिटिभ देख्न सक्नुहुन्छ। त्यस्तै गरी बहिनीसँग पनि कुराकानी गरे। केही समयसम्म आमासँगै बसेर, आमाको घरमा बसेर, जुन आमा दोस्रो घरबार गरेर बसेकी थिइन्, उनी बुवा, अर्कोपट्टिको बुवा, आमा र बहिनीसँग कुराकानी गरेर उनीहरू घर फर्किएको तपाईँहरूले सहरिया बुहारी सिरियलको 113 भागमा देख्न सक्नुहुन्थ्यो। जुन लामो समयसम्म जुन बसन्तेले चाहिँ, जुन बसन्तेको आमा हुनुहुन्थ्यो सौतेनी आमा, बसन्तेको सौतेनी आमाले चाहिँ धेरै चलखेल गरेर जुन अब बसन्ते सहरबाट फर्केर आउँदैछ भन्ने कुरा थाहा पाइसकेपछि गाउँका इष्टमित्र आफन्त सबैलाई यदि त्यो मान्छे फर्केर आयो भने ऊ मेरो छोरो हो भनिदिनु भनेर भन्न लगाएकी रहेछिन्। र चाहिँ शिशिरको जुन बसन्तीको दाई भाउजू छन्, शिशिर र बसन्तीको दाई भाउजू छन् कविराज र राधा, जुन उनीहरूले चाहिँ शिशिरलाई सानैदेखि पाल्दै आएका थिए, हुर्काउँदै आएका थिए। त्यो कारणले गर्दाखेरि शिशिरले 1 वर्षको उमेरदेखि उनीहरूले नै हुर्काएको कारणले गर्दाखेरि उनीहरूलाई बाउआमा भनेर चिन्दै आएको थियो। तर पछिल्लो समयमा यो सबै कुराहरू छताछुल्लो भइसकेपछि त जुन बसन्ते, शिशिर र कविराज चाहिँ तीन भाइ रहेछन् भन्ने कुराहरू सबै कुराहरू खुलस्त भइसकेको थियो। त्यस पछाडि बसन्ते एकपटक आफ्नो जन्मदिनी आमालाई भेट्न जाँदाखेरि लामो समयपछि गएको कारणले गर्दाखेरि जन्मदिनी आमाले केही समयसम्म चिनिनन्। तर केही समयपछि चाहिँ उसले सबै कुराहरू भन्दै गइसकेपछि जुन बसन्तेलाई चाहिँ सानोमा चाहिँ तेल लगाउँदै गर्दाखेरि आगोमा चुलोको छेउमा बसेर सेक्दै गर्दाखेरि आगोको झिल्कोले पोलेका ती डामहरू, घाउका खतहरू देखाइसकेपछि आमाले चिनिन्। आमाले चिनिसकेपछि पनि बाउको दबाबले, बाउको जबरजस्तीले अब यो चाहिँ सम्पत्ति खाने आयो, अब यो चाहिँ हामीसँगै बस्यो भने यसले पनि सम्पत्ति खान्छ भनेर विभिन्न खालका कुराहरू गरिसकेपछि आमालाई दबाब दिएर मेरो छोरो होइन भन्न लगाएर आमाले बाध्यताले गर्दाखेरि जुन मेरो छोरो होइन भनेर भनेकी थिइन्। आमाले चाहिँ के कारणले बाध्यतामा परेकी थिइन् भन्दै गर्दाखेरि उनको दोस्रो घरबार हो। दोस्रो घरबार भइसकेपछि जो पनि यति धेरै बाध्यतामा हुन्छ कि अब दोस्रो घरबार पनि बिग्रिने हो कि पहिलो घरबार त बिग्रियो, अब दोस्रो घरबार बिग्रियो भने मलाई समाजले के भन्दा, आफन्तले के भन्लान्, माइतीले के भन्लान्, अथवा चाहिँ पुरुषको पनि त्यही हो, आफन्त समाजले के भन्लान् भन्ने खालका धेरै कुराहरूको दबाब हुन्छ दोस्रो घरबार गरेर बस्ने मान्छेहरूलाई। केहीको श्रीमान अथवा श्रीमती चाहिँ बुझ्ने राम्रो पऱ्यो भने चाहिँ त्यो दोस्रो घरबार राम्रोसँग टिक्न सक्ला, तर दोस्रो घरबार गरेर बसेका जुन पुरुष या महिला जोसुकै हुनुहुन्छ उहाँहरू चाहिँ केही न केही दबावमा हुनुहुन्छ भनेर हामीहरूले जुन केही कथावस्तुहरू हामीहरूले यहाँनिर पस्किन खोजेका छौँ। तर समग्रमा सबैको चाहिँ यस्तो नहोला, तर केही केहीको चाहिँ यस्ता यस्ता खालका दबावहरू पनि आउन सक्छन्, यस्ता दबावका सिर्जनाहरू पनि हुन सक्छन् भनेर हामीहरूले केही कथावस्तुहरू यसरी समावेश गर्ने कोसिस गरेका छौँ। अब हामीहरूले यस्ता कथावस्तुहरू समावेश गर्दै गर्दाखेरि चाहिँ अब आगामी दिनमा पनि अलिक फरक जुन चाहिँ समाजमा घटेका यथार्थ ती घटनाहरू, जुन विभिन्न खालका ती कुराहरूलाई पनि हामीहरूले समेट्ने कोसिस गर्नेछौँ। यो चाहिँ मैले पटक पटकको सन्तोष पौडेल अफिसियल मार्फत पनि भन्दै आएको छु। विशेष गरी सहरिया बुहारी सिरियलको 113 भागकै रिभ्यूतिर लागौँ। जुन 113 भागमा तपाईँले देख्नुहुन्छ बसन्ते सिसिरले आफ्नो जन्मदिनी आमालाई भेटेका छन्। भेटिसकेपछि उनीहरू अब सँगै बस्ने कुराकानी पनि भएको छ। आमालाई पनि उतैतिर लैजाने, बुवालाई पनि उतैतिर लैजाने, बहिनीलाई पनि उतैतिर लैजाने। अब भगवान रूपी दर्शक श्रोताहरूलाई म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने अब बसन्तेको, सिसिरको र कविराजको आमा, उतापट्टिको बाउ र बहिनी बसन्तेको घरमा गएर बस्ने अथवा काकाको घरमा गएर बस्ने अथवा उनी काउले भन्ने गाउँमा बस्ने, कहाँ बस्दाखेरि राम्रो होला, कहाँ बस्दाखेरि ठिक होला भनेर हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले यो बारेमा सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिनुभयो भने हामीहरूले त्यही अनुसार कथावस्तुलाई अगाडि बढाउनका लागि धेरैभन्दा धेरै सहयोग पुग्नेछ र चाहिँ विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले चाहनुभएको कथावस्तु र चाहनुभएको सिरियल नै अगाडि आउनेछ। विशेष गरी दर्शक श्रोताहरूलाई जस्तो खालको मनपर्छ, जस्तो खालको रुचाउनुहुन्छ त्यही किसिमका कथावस्तुहरू हामीहरू देखाउने छौँ भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू चाहिँ दिन नबिर्सिनु होला। अब चाहिँ बसन्ते, सिसिर र कविराजको आमा चाहिँ, आमा बुवा र बहिनी चाहिँ उही काउली नै बस्ने अथवा चाहिँ काका या बसन्तेको घरमा गएर बस्ने, यो कुरा चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया अनुरूप चाहिँ दिन नबिर्सिनु होला, कमेन्ट गर्नु होला भनेर भन्न चाहन्छु। र चाहिँ अब आगामी दिनमा चाहिँ सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्ला, यहाँ जानु, यो विषयमा जानुभन्दा पहिला थोरै 113 भागतिर लागौँ। जुन बसन्ते र मधुको सम्बन्धमा यतिखेर एकदमै दरार आएको छ। बसन्ते र मधुको सम्बन्धमा यतिसम्म दरार आएको छ कि मधुले अबदेखि बसन्तेको कुरा मसँग नगर्नुहोस्, बसन्तेलाई मैले छोडिसकेँ, बसन्ते भनेको एउटा मेरो जिन्दगीमा आएको 2 दिनको पाहुना थियो, ऊ पाहुना हो, मेरो जिन्दगीदेखि ऊ गइसक्यो, 2 दिन बास बसेर, मेरो जिन्दगीमा 2 दिन बास बसेर ऊ गइसक्यो बसन्ते, अबदेखि उसको नाम नलिनुहोस् भनेर मधु एकदमै एकदमै चिरिएकी छिन्। चिरिएको कारणले गर्दाखेरि बाउसँग पनि अब तपाईँले जोसँग भन्नुहुन्छ, यदि तपाईँको खुसीमा कोही त्यस्तो कोही मान्छे छ भने मैले तपाईँले जोसँग भन्नुहुन्छ उसैसँग बिहे गर्न तयार छु भनेर मधुले भनिसकेकी छिन्। मधुले भनिसकेपछि अब के मधु र बसन्तेको सम्बन्ध यहीँसम्म होला त भन्ने धेरै खालका प्रश्नहरू आउन सक्छन्। अब बल्ल अब मधु र बसन्तेको सम्बन्ध यहाँसम्म मात्र हुँदैन बसन्तेको तर्फबाट, किनभने उनीहरूको सम्बन्ध चाहे एउटा श्रीमान श्रीमतीको रूपमा नहोस् अथवा चाहिँ एउटा प्रेमी र प्रेमिकाको रूपमा नहोस्, तर उनीहरूको एउटा चाहिँ अटुट सम्बन्ध चाहिँ के हुनुपर्छ भने एउटा गुरु र चेलोको सम्बन्ध चाहिँ सधैँभरि भइरहनुपर्छ। किनभने बसन्तेलाई यहाँसम्म ल्याउन धेरै सहयोग गरेकी थिइन्। बसन्तेलाई चाहिँ यहाँसम्म ल्याउनका लागि जुन सहरका विभिन्न घरहरूमा काम गरेर आफ्नो पेट पाल्दै आएको मान्छेलाई चाहिँ उसको घर थर बाउ आमा सबै हरेक कुराहरू आफन्त सबै कुराहरू चिनाउनमा चाहिँ मधुको एउटा भूमिका थियो। त्यो कारणले गर्दाखेरि पनि बसन्तेले यति सजिलै, यति छिटै, यति नराम्रो तरिकाले चाहिँ मधुसँग टाढा हुँदैन। यो विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूलाई भन्न चाहन्छु। आगामी दिनमा चाहिँ त्यस्तो केही भयो भने, त्यस्तो परिस्थितिले केही निम्त्यायो भने चाहिँ त्यो भन्न सकिन्न, तर चाहिँ विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूलाई चाहिँ म यति भन्न चाहन्छु कि बसन्तेले सकेसम्म रितालाई पनि माया गर्नेछ, मधुलाई पनि मिलाएर राख्ने कोसिस गर्नेछ र चाहिँ एकले अर्कालाई चाहिँ बुझ्ने कोसिस गर्नेछन्। र धेरै दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ बसन्तेले अब छिटोभन्दा छिटो मधुले चाहिँ आफ्नो विवाह भएका कुराहरू नलुकाइकन भन्न पर्यो, यसरी कुरा लुकाएर भएन भन्दै आउनु भएको छ। सम्भवतः छिटोभन्दा छिटो अब बसन्तेले मधुलाई भन्ने कोसिस गर्नेछ। बसन्त चाहिँ एउटा डरको कारणले गर्दाखेरि नभनेको हो, कतै मैले मधुलाई मेरो विवाह भइसक्यो भनेर भनिसकेपछि मधुले आफ्नो ज्यान फाल्ने हुन् कि आफ्नो प्राण त्याग गर्ने हुन् कि भनेर चाहिँ बसन्त यो एउटा डरमा भएको कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरू खुलाउन नसकेको हो। तर एक दिन चाहिँ त्यस्तो दिन आउनेछ, छिट्टै आउनेछ। त्यो दिन चाहिँ बसन्तले सबै कुराहरू खुलाएर मधुलाई खुलस्त भन्नेछ र चाहिँ के गर्ने कसो गर्ने आगामी दिनमा चाहिँ कथावस्तुहरू त्यही अनुरूप अगाडि बढ्नेछन्। विशेष गरी भगवान रूपी दर्शक श्रोताले जसरी सहरिया बुहारी सिरियललाई माया गर्दै आउनु भएको छ, मन पराउँदै आउनु भएको छ र त हामीहरूलाई कथावस्तुहरू त्यही अनुरूप अगाडि बढाउन र चाहिँ बिसन्चो भएको बेलामा पनि हामीहरूले सहरिया बुहारी सिरियललाई चाहिँ रोक्न हुन्न, जसरी पनि भगवान रूपी दर्शक श्रोताहरू समक्ष पुर्याउनु पर्छ भनेर हामीहरूले चाहिँ अहोरात्र खटेर ल्याउने गर्छौँ। विशेष गरी म एकदमै अस्वस्थ भएँ यो हप्ता चाहिँ, जुन गत हप्ता नै हाम्रो सहरिया बुहारी सिरियलको 113 भागको सुटिङ चाहिँ भइसकेको कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ यसपालि चाहिँ सिरियल ल्याउन सफल भयौँ। नत्र भने सहरिया बुहारी सिरियलको 113 भागको हाम्रो प्रत्येक हप्ता सुटिङ हुने जस्तै हुन्थ्यो भने चाहिँ यसपालि एकदमै असक्षम असमर्थ हुन्थ्यो मलाई। के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ मेरो अस्वस्थको कारणले गर्दाखेरि, किनभने म एकदमै अस्वस्थ भएको छु यतिखेर। अस्वस्थ भएको कारणले गर्दाखेरि गत सोमबार पनि विशेष गरी भगवान रूपी दर्शक श्रोताहरू समक्ष जोडिन धेरै कोसिस गरेको हुँ। क्यामेरा यसरी नै अगाडि राखेर हाम्रा भगवान रूपी दर्शक श्रोताहरू समक्ष म हरेक सोमबार जोडिने गर्छु, हरेक बिहिबार जोडिने गर्छु भनेर चाहिँ आज पनि म जसरी पनि जोडिनुपर्छ भनेर यसै गरी क्यामेरा अगाडि राखेर केही कुराहरू गर्ने कोसिस गरेँ, तर सकिनँ। त्यो नसकिसकेपछि चाहिँ मैले एउटा चाहिँ सन्तोष पौडेल अफिसियल मार्फत चाहिँ एउटा टाइपिङ गरेर केही कुराहरू लेखेर चाहिँ जुन यही युट्युब च्यानलमा टाइपिङ गरेर केही कुरा लेखेर चाहिँ पोस्ट गरेको थिएँ। धेरै दर्शक श्रोताहरूले त हेरिसक्नु भएको थियो होला। र चाहिँ विशेष गरी अहिले मौसम परिवर्तन हुने समय हो। यो मौसम परिवर्तन हुने समयमा सबैले आफ्नो ख्याल राख्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने हुन्छ। बिरामी हुनुभन्दा अगाडि नै ख्याल राखियो भने धेरै कुराहरू फाइदा हुन्छन्। बिरामी भएर बिस्तारामा लडिसकेपछि त यो यो कुराको ख्याल गर्नु पर्दो रहेछ, यो यो कुराको ख्याल नगर्नाले आज मलाई यस्तो भयो भनेर सबैको मनमा लाग्ने गर्छ। त्यसैले बिरामी हुनुभन्दा पहिला नै आफूले आफ्नो ख्याल राख्ने गरौँ। बाहिर हिँड्दाखेरि सकेसम्म यो समयमा भनेको मास्क लगाउनु पर्दो रहेछ, किनभने यतिखेर चाहिँ जुन पहिलो पटक वर्षा हुन्छ, त्यो पहिलो पटक वर्षा हुने भनेको त्यो वर्षामा यति धेरै विषादी हुँदो रहेछ कि त्यो वर्षाको कारणले त्यो वर्षामा अलिअलि पनि भिजियो भने लामो समयपछि आएको वर्षा भएको कारणले गर्दाखेरि धेरै किसिमका रोगहरू लाग्दा रहेछन्, जस्तै घाँटी दुख्ने, रुगा, खोकी, ज्वरो, यस्ता धेरै रोगहरू लाग्दा रहेछन्। त्यो कारणले गर्दाखेरि सबैले आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र विशेष गरी सहरिया बुहारी सिरियलको 113 भाग आइसकेको छ सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा। मैले धेरै रिभ्यू भन्न सकिनँ आज, किनभने आज पनि म एकदमै अस्वस्थ छु। तपाईँहरूले मेरो अनुहार, मेरो आवाज सुनिसकेपछि पनि थाहा पाइसक्नु भएको छ आज म अस्वस्थ छु भनेर। धेरै कुराहरू गर्न सकिनँ, तर पनि आज बिहिबारको दिन हो। बिहिबारको दिन त हाम्रो सहरिया बुहारी सिरियलको 113 भाग जान्छ। म पनि सन्तोष पौडेल अफिसियल मार्फत जसरी भए पनि म जोडिनुपर्छ भनेर आज चाहिँ सकि नसकी भए पनि छोटो भिडियो बनाएर तपाईँहरूसम्म चाहिँ जोडिने कोसिस गरेको छु, किनभने हजुरहरूले धेरै माया गर्नुहुन्छ, धेरै मन पराउनु भएको छ, सहरिया बुहारी सिरियललाई मन पराउनु भएको छ र त हामीहरू अस्वस्थ हुँदाखेरि पनि दर्शक श्रोताहरू समक्ष जोडिन पाए हुन्थ्यो, जोडिराख्न पाए हुन्थ्यो। दर्शक श्रोताहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू सधैँभरि आइराखे हुन्थ्यो। त्यही सल्लाह सुझाव अनि प्रतिक्रिया अनुरूप नै हामीहरू अगाडि बढ्न पाए हुन्थ्यो, किनभने दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रिया अनुरूप हामीहरू अगाडि बढ्न पायौँ भने, अगाडि बढ्न सक्यौँ भने हामीहरूले चाहिँ दर्शक श्रोताहरूको कहिल्यै पनि चित्त दुखाउँदैनौँ, मन दुखाउँदैनौँ। ओहो, जे हामीले भनेका थियौँ त्यस्तै खालको सिरियल आएको छ भन्ने खालको दर्शक श्रोताहरूको मनमा पार्न पाए हुन्थ्यो भन्ने हामीहरूलाई सधैँभरि लागिरहन्छ। त्यो कारणले गर्दाखेरि पनि दर्शक श्रोताहरूको सल्लाह सुझाव अनि प्रतिक्रिया भनेको हामीहरूका लागि सधैँभरि अमूल्य हुन्छ र चाहिँ सही जुन सल्लाह सुझाव अनि प्रतिक्रियाको सधैँभरि हामीहरू एकदमै प्रतीक्षा गरिरहेका हुन्छौँ। सहरिया बुहारी सिरियललाई जसरी माया गर्दै आउनु भएको छ, धेरै दुःख गरेर सहरिया बुहारी सिरियललाई एक भागदेखि सयौँ भाग पार गरेर आज 113 भागसम्म पुर्याएको हो। 113 भागसम्म पुर्याउँदै गर्दाखेरि 113वटा हप्ता हुन्छन्। 113वटा हप्तामा चाहिँ हामीहरूले एक हप्ता मात्र सिरियल रोकिएको थियो। त्यतिखेर चाहिँ केही कारणहरू थिए, केही कुराहरू थिए। ती कुराहरूलाई अब चाहिँ धेरै अगाडि नबढाउँ, धेरै कुराहरू नगरौँ, किनभने ती कारण र ती कुराहरू गर्ने हो भने अमिलो हुन्छ, नमिठो हुन्छ। ती नमिठा कुराहरूलाई मैले फेरि बिर्सिने बानी छ। नमिठा र अमिला कुराहरूलाई बिर्सिएर अगाडि बढ्ने बानी छ। ती नमिठा कुराहरूलाई बिर्सेर अगाडि बढ्दै गर्दाखेरि नै आज सहरिया बुहारी सिरियल सयौँ भाग पार गरेर 113 भागसम्म आएको हो। होइन भने धेरै पटक ब्रेक लगाउने कोसिस भएको थियो, धेरै पटक ब्रेक लाग्न खोजेका थिए, तर ती लागेका ब्रेकहरूलाई चाहिँ होइन जसरी पनि अगाडि बढाउनु पर्छ भनेर जुन गाडीको ह्यान्डल हुन्छ त्यो ह्यान्डललाई चाहिँ सकि नसकी अगाडि बढाउने कोसिस गरियो र आज यहाँसम्म ल्याइयो। यो जे हुनु भनेको हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको माया, ममता, हौसला, सल्लाह सुझावको कारणले गर्दाखेरि यो अझै हामीहरूले यो सहरिया बुहारी सिरियललाई यसै गरी माया बढ्दै बढ्दै गयो भने, यसै गरी नै माया गर्दै जानुभयो भने सयौँ भाग मात्र होइन हजारौँ भागसम्म पुर्याउन सक्नेछौँ भन्ने एकदमै विश्वास लागेको छ। एकदमै हामीहरूलाई त्यस्तो खालको जाँगर लागेको छ, भित्री आत्मैदेखि जाँगर आउँछ जुन दर्शक श्रोताहरूको माया देख्दै गर्दाखेरि। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियल सकेसम्म सधैँभरि आइरहोस्। जुन सहरिया बुहारी सिरियल चाहिँ हजारौँ भागसम्म पुगोस् भन्ने दर्शक श्रोताहरूको मनमा लाग्छ भने चाहिँ विशेष गरी सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। आफ्ना आफन्त, नातागोता, साथीभाइ, इष्टमित्र जो जति हुनुहुन्छ यस्तो खालको सिरियल पनि सहरिया बुहारी सिरियल भन्ने आएको छ है भनेर सबै समक्ष विभिन्न खालका सामाजिक सञ्जालका माध्यमहरू हुन्छन्, ती माध्यमबाट पुर्याएर पनि सहयोग गरिदिनु होला। हामीहरूले अझै धेरै दर्शक श्रोताहरू जोड्नुपर्ने हुन्छ, धेरै दर्शक श्रोताहरू जोड्न पाए हुन्थ्यो जस्तो हामीहरूलाई लाग्छ। त्यो कारणले गर्दाखेरि पनि यी कुराहरूमा चाहिँ धेरैभन्दा धेरै सहयोग गर्दै आउनु भएको छ, अझै सहयोग गर्दै जानुहोला भनेर भन्न चाहन्छु। तपाईँहरूको सल्लाह सुझाव र यो सहयोगको कारणले गर्दाखेरि त आज हामीहरू यहाँ छौँ। सधैँभरि यस्तै माया गर्दै जानुहोला। जुन माया कहिल्यै पनि नघटोस्, यही माया चाहिँ सधैँभरि पाउने आशा राख्दछौँ। विशेष गरी आज चाहिँ सहरिया बुहारी सिरियलका केही महत्त्वपूर्ण जानकारीहरू को बारेमा चाहिँ मैले स्पष्ट रूपमा चाहिँ भन्न सकिरहेको छैन। किन स्पष्ट रूपमा भन्न सकिरहेको छैन भन्दाखेरि मेरो गलोले पनि साथ दिएको छैन। त्यो कारणले गर्दाखेरि सबै कुराहरू मैले खुलाउन सकेको छैन। सबै कुराहरू खुलाउनका लागि चाहिँ पहिला आफू स्वस्थ हुनु पर्दो रहेछ, दिमागमा सबै कुराहरू बसाल्न सक्नु पर्दो रहेछ। जब मान्छेहरू अस्वस्थ हुन्छ, अस्वस्थ भइसकेपछि दिमागमा पनि केही कुराहरू फुराउँछु भन्दा भन्दै पनि ती कुराहरू नफुर्दा रहेछन्। केही कुराहरू भन्छु भनेर भन्न लागेका कुराहरूमा पनि जुन आइसकेको मनमा आइसकेका कुराहरूलाई पनि मुखबाट निकाल्नका लागि चाहिँ त्यहाँनिर ब्रेक लाग्दो रहेछ। त्यो कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलको आगामी अङ्कहरू कस्तो होला र चाहिँ विशेष गरी सहरिया बुहारी सिरियल आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ला, यो सँगसँगै सहरिया बुहारी सिरियलका सबै महत्त्वपूर्ण जानकारीका साथमा आगामी सोमबार स्वस्थ भएर दर्शक श्रोताहरू समक्ष फेरि जोडिने बाचा गर्दै आजको यो छोटो भिडियोबाट बिदा हुनुपर्ने हुन्छ। सहरिया बुहारी सिरियलको 113 भाग हेर्दै गर्नुहोला। विशेष गरी हेरिसकेपछि सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला भन्दै आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।